नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ प्रमुख हेडलाइन्स। तृणमूल कांग्रेस कालिम्पोङ जिल्ला प्रभारी शान्ता छेत्रीले गरिन् कालिम्पोङ नगरपालिकाका सदस्यहरूसँग बैठक। सिलगढीको मेट्रोपोलिटन पुलिस अधिकारीहरूले गरे अचानक सिलगढी कलेजको परिभ्रमण। खरसाङको अम्बोटे चिया बगानमा चिया श्रमिकहरूद्वारा गेट सभा। अब समाचार विस्तारमा। दार्जिलिङ राज्यसभा सांसद तथा तृणमूल कालिम्पोङ जिल्ला प्रभारी शान्ता छेत्रीले बिहिबार कालिम्पोङ नगरपालिकामा आएर नगरपालिकाका चेयरम्यान रवि प्रधान लगायत नगरपालिकाका बोर्ड सदस्यहरूसित बैठक गरिन्। राज्यसभा सांसद तथा तृणमूल नेता शान्ता छेत्रीले कालिम्पोङ नगरपालिकाले गर्दै आइरहेको कार्य योजनाहरू बारेमा जानकारी लिँदै राज्यसभा सदस्यको हैसियतमा नगरपालिकालाई विकास कार्यहरूमा हुन सक्ने आवश्यक सहयोग आफ्नो अनि दलको पक्षबाट सक्दो गर्ने प्रतिश्रुति दिएर गएकी छिन्। नगरपालिका सभाकक्षमा सम्पन्न भेटघाट कार्यक्रममा तृणमूल नेतृत्वसँग कालिम्पोङका तृणमूल नेतृत्वहरू टाउन संयोजक सुमन गुरुङ, युवा अध्यक्ष प्रणय थुलुङ लगायत भर्खरै सामेल हुने पूर्व पार्षदिकाहरू साथै अन्य अन्य कार्यकर्ताहरू उपस्थित थिए भने नगरपालिकाको पक्षबाट अध्यक्ष रवि प्रधान लगायत वर्तमान पार्षद पार्षदिकाहरूको उपस्थिति रहेको थियो। लगभग 1.5 घण्टा चलेको बैठकमा सांसद छेत्री तथा तृणमूल पार्टी अनि नगरपालिका बोर्डले परस्पर सहयोगिता राखेर कार्य गर्ने सिद्धान्त लिएको बताइएको छ। महाविद्यालयको भर्नामा धाँधली लगायत अन्य विषयहरूलाई लिएर बिहिबार सिलगढीको मेट्रोपोलिटन पुलिसको डीएसपी जोन 2 का गौरवलाल, एसिपी इस्ट अचिन्तन गुप्ताले सिलगढी महाविद्यालयको अचानक परिभ्रमण गरे। पुलिस अधिकारीहरूले बिहिबार सम्पूर्ण सिलगढी महाविद्यालयको निरीक्षण गरे। यस अवसरमा डीएसपी अनि एसपीले महाविद्यालयमा भर्ना सम्बन्धी आएका अनि अन्य विद्यार्थीहरूसँग कुराकानी पनि गरे। यसपछि कलेज कर्तृपक्षका डाक्टर सुजित घोषसँग पनि भेटेर केही क्षण बैठक गरेपछि तिनीहरू महाविद्यालय परिसरबाट फर्किए। पुलिस सूत्रले दिएको जानकारी अनुसार सिलगढी मेट्रोपोलिटन इलाकामा अवस्थित विभिन्न महाविद्यालयहरूमा पुलिस अधिकारीहरूको सरप्राइज भिजिट जारी रहनेछ। सिलगढी महकुमाका महकुमा अधिकारीको फेरबदल भएको छ। निवर्तमान एसडीओ निर्मला घरामी सरुवा भएर अलिपुरद्वार गइरहेका छन् भने कालिम्पोङको निम्ति नयाँ एसडीओ अभिजित शोभाले IS आएका छन्। निवर्तमान निर्मला घरामीको कालिम्पोङमा बिहिबार अन्तिम कार्यकाल रहेको थियो भने शुक्रबारदेखि नयाँ एसडीओ अभिजित शोभाले आफ्नो कार्यभार सम्हाल्ने भएका छन्। उल्लेख्य रहोस्, निवर्तमान एसडीओ निर्मलया घरामी आफ्नो वर्तमान पदमा नै अलिपुरद्वार सरुवा भएर गइरहेका छन् भने पश्चिम बङ्गाल अल्पसंख्यक मामिला विभागका ओएसडी पदमा कार्यरत अभिजित सेवादे 2015 ब्याचका आइपिएस अधिकारी हुन् भने तिनी पहिलोपल्ट महकुमा प्रशासक अधिकारीको रूपमा कालिम्पोङमा सरुवा भएर आएका हुन्। तिनले शुक्रबारदेखि कालिम्पोङ महकुमा प्रशासकको रूपमा कार्यभार सम्हाल्ने भएका छन्। अर्कोतिर मिरिक कलेज गभर्निङ बडीका अध्यक्ष शोभेन घिसिङले कलेजका पार्ट टाइम टिचिङ र नन टिचिङ स्टाफहरूसँग बैठक गरी तिनीहरूको समस्या बारेमा चर्चा गरे। सभापति अध्यक्ष शोभन घिसिङले पत्रकारहरूलाई सम्बोधन गर्दै मिरिक कलेजमा पार्ट टाइम लेक्चररको जुन योगदान छ त्यो प्रशंसनीय र अतुलनीय छ। तिनीहरूकै अथक प्रयासले कलेज सञ्चालन भइरहेको छ। यसैले तिनीहरूको समस्याहरू बुझेर समाधानको प्रयास गर्नको निम्ति पहल गरिने बताउँदै मिरिक कलेजको समस्याहरू समाधान गरी यसलाई असल ढङ्गले चलाउनु सबैको साथ चाहिने बताए। स्मरण रहोस्, मिरिक कलेजका वर्तमान गभर्निङ बडी अध्यक्ष शोभन घिसिङले मिरिक कलेजको उन्नतिको निम्ति निरन्तर कार्य गरिरहेका छन्। तिनकै प्रयासमा मिरिक कलेजले उन्नति गर्दै लैजाने कुरामा मिरिकवासीहरू आश्वस्त देखिन्छ। सिक्किमको गेजिङ बजारको सुपरमार्केट तथा एमडीएमएसटी भवन वरिपरिको नालीहरूको सही निकासी व्यवस्था नभएको साथै भित्री भागमा पनि अत्यधिक मैला भएको कारणले गर्दा गेजिङ नगरपालिका र सहरी विकास विभाग कर्मचारीहरूको टाउको दुखाइ सुरु भएको छ। गेजिङ बजार स्थित सब्जी मण्डी रहेको यो एमडीएसटी सपिङ कम्प्लेक्सको भवन निर्माण कार्य 2012मा पुरा भएपछि तात्कालीन विधानसभा उपाध्यक्ष एमबी दाहालले विधिवत उद्घाटन गरेका थिए। बाहिरबाट हेर्दा यो भवन अति सुन्दर देखिए तापनि यस भवनको नालीको निकासी प्रणाली इन्जिनियरहरूले सही ढङ्गमा निर्माण नगरिएको कारण अहिले गेजिङ नगरपालिकाका श्रम कर्मचारीहरूले सफाइको निम्ति असुविधा भोग्न परिरहेका छन्। सम्बन्धित इन्जिनियरहरूले यस भवनको वरिपरिको नालीको निकासी प्रणालीको निर्माण कार्य सही ढङ्गमा नगरिएको अनि सहर विकास निगमका टाउन प्लानरहरूद्वारा जताभावी मानिसहरूलाई घरहरू निर्माण गर्ने स्वीकृति दिने गरेकोले यो समस्या देखा परेको स्थानीय मानिसहरूको भनाइरहेको छ।
अर्कोतिर गेजिङ नगरपालिका कर्मचारीहरूले बारम्बार यो भवनको नालीमा जमिएको दुर्गन्धित हिलो सफा गर्ने गरे तापनि फेरि केही दिनपछि स्थिति जस्तोको त्यस्तै हुने गरेको तिनीहरूको भनाइरहेको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। गेट सभाको तेस्रो दिन बिहिबार पनि गोरामुमुको श्रमिक सङ्गठन हिमालयन प्लान्टेसन वर्कर युनियनका चिया श्रमिक साथै नेतृत्ववर्गले खरसाङ नजिक अम्बटे चिया बगानमा आयोजना भएको गेट सभामा उपस्थित थिए। तिनीहरूले प्लान्टेसन लेबर ऐन संशोधन गर्नुपर्ने माग गर्नका साथै छैटौँ अनुसूचीमाथि पनि जोड दिए। गेट सभालाई सम्बोधन गर्दै एचपीडब्ल्यूका महासचिव जेबी तामाङ तथा गोरामुमो नेता भूपेन गुरुङले प्लान्टेसन लेबर ऐन 1951 केवल चियाबारी मालिकहरूको हितमा रहेको बताउँदै यसमा संशोधन गर्नुपर्ने बताए। यसरी नै तिनीहरूले दार्जिलिङ पहाडमा छैटौँ अनुसूची लागू भएको थियो भने हाल 5 डेसिमल जमिनको कुनै कुरा उठ्ने थिएन भन्दै यस मागलाई जनताले साथ दिनुपर्ने अपिल गरे। गोरामुमोका मिडिया सेल प्रभारी दिनेश साम्पाङले यसबारे विस्तृत जानकारी गराउँदै गोरामुमोको श्रमिक सङ्गठनका नेताहरूले पहाडका सम्पूर्ण राजनीतिक पार्टीका श्रमिक सङ्गठनहरूलाई पनि श्रमिकहरूको हितमा एकबद्ध बनेर यस आन्दोलनमा सहभागी बनिदिने अपिल गरेको बताए। अम्बोटे चिया बगानमा भएको यस गेट सभामा धेरै सङ्ख्यामा चिया श्रमिकहरूले अंशग्रहण गरेका थिए। निर्वासित तिब्बती धर्मगुरु दलाई लामाको 83औं जन्मदिवस कालिम्पोङको तिब्बती शरणार्थीहरूले हर्षोल्लासको साथमा पालन गरे। बिहिबार दलाई लामाको जन्मदिवसलाई पालन गर्दै कालिम्पोङ तिब्बती सेटलमेन्ट कार्यालयले मनी ट्रस्टको सहयोगमा सहरका असहाय मानिसहरूलाई 80 प्याकेट खाना वितरण गर्यो। यस विषयमा टिबेटन सेटलमेन्ट अधिकारी छेवाङ दर्जीले सविस्तार जानकारी दिएका छन्। जिल्ला मत्स्य विभाग डेङ्गु रोगलाई नियन्त्रणमा ल्याउनका लागि अघि आएको छ। मत्स्य विभागको तत्वावधानमा तथा रायगञ्ज नगरपालिकाको सहायतामा बिहिबार सहरी क्षेत्रमा मच्छरलाई नियन्त्रण गर्नका लागि गप्पी माछाहरू छोडिदिएको छ। जिल्ला मत्स्य विभागको रायगञ्जका अधिकारी विदिशा मण्डल आफ्ना विभागका कर्मचारीहरू लगायत रायगञ्ज नगरपालिकाका चेयरम्यान इन काउन्सिलका सदस्य साधन बर्मन, सेनिटरी इन्सपेक्टर सुदेव दास तथा अन्य नगरपालिका कर्मचारीहरू उक्त कार्यसूचीमा सामेल थिए। बिहिबार कलेजपाडा, देवनगर इलाका आदि क्षेत्रका नाला तथा जलाशयहरूमा 1000 भन्दा अधिक गप्पी प्रजातिका माछाहरू छोडियो। मानव तस्करीको गढ मानिने कालचिनी खण्डको भातखावा चियाबारी स्थित प्राथमिक पाठशाला परिसरमा बिहिबार भोलिन्टियर नामक संस्थाको पहलमा स्थानीय आँगनबाडी, एसएचके औ क्षेत्रका एनजिओ सदस्यहरू लिएर मानव तस्करीमाथि एउटा सचेतना कार्यक्रम सम्पन्न गरियो। भिडियो भोलिन्टियर सदस्य तथा अलिपुरद्वार जिल्ला कम्युनिटी कोरेस्पोन्डेन्ट हरिहर नागवंशीले यसबारे जानकारी गराएका छन्। उक्त कार्यक्रममा महिलाहरूको सहभागिता अधिक रहेको थियो भने मानव तस्करी जस्तो अपराधको शिकार बनेका औ बन्न परिरहेका यस क्षेत्रका महिलाहरू लगायत तिनीहरूको परिवारलाई सचेतन गराउन आवश्यक रहेको बारे चर्चा गरियो। यस अवसरमा कालचिनी बिडिओ प्रतिनिधिले पनि मानव तस्करीमाथि सचेतना ल्याउन गाउँमा कार्यरत आइसिडिएस, एसएसके औ सेल्फ हेल्प ग्रुपका महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको बताए। भिडियो भोलिन्टियर प्रतिनिधि हरिहर वंशालीले प्रत्येक सप्ताह नै यस प्रकारको सचेतना गाउँ गाउँमा गरिने कार्यक्रम रहेको तथा मानव तस्करीको सञ्जालले घेरिएको डुवर्सको गोरापाडा अञ्चलमा सचेतना जारी राख्ने जनाएका छन्। बागडोग्रा विमान अड्डाको परिसरमा रहेका रेस्टुरेन्टहरूमा कार्यरत कर्मचारीहरूले वेतन वृद्धि, पीएफ आदिको माग गरेपछि तिनीहरूलाई मालिक पक्षले कामबाट निकालिदिएको छ। उक्त समस्यालाई लिएर मालिक पक्षसँग धेरैपल्ट कुराकानी भए तापनि समस्याको समाधान हुन सकेको छैन। बिहिबार सिलगढी लेबर वेलफेयर विभागमा यसलाई लिएर बैठक गरिए तापनि सो बैठक सफल नभएको बताइएको छ। आगामी 26 जुलाईको दिन फेरि यसबारेमा मालिक पक्षको तर्फबाट बैठक डाकिएको छ। गत 3 दिनदेखि परेको लगातार वर्षाले अलिपुरद्वार नगरपालिकाको 5, 8, 9 र 15 नम्बर वार्डहरू जलमग्न बन्न पुगेको छ।
वर्षाले प्रभावित बासिन्दाहरूलाई सुरक्षित ठाउँहरूमा सार्ने कार्य भइरहे तापनि भने जस्तो सरकारी रूपमा मद्दत नपाइरहेको मानिसहरूले गुनासो पोखेका छन्। अर्कोतिर अलिपुरद्वार नगरपालिकाले विपदमा परेकाहरूलाई त्राण वितरण गर्ने काम जारी राखेको बताइएको छ। यता सहर संलग्न कालजनी र नोनाई नदीको जलस्तर पनि अधिक बढेकोले राहतको निम्ति अलिपुरद्वार जिल्ला प्रशासन तत्पर रहेको जनाइएको छ। जयगाउँ स्थित झरना बस्तीमा भत्किएको बाँधलाई मर्मती गर्ने कार्य जेडिए मार्फत गरिरहेको जेडिए चेयरम्यान तथा अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।